उसको पक्षमा बोल्न सक्दैन, कसैले उसलाई धेरै हेपिरहेको हुन्छ, जब ऊ चाहिँ खुसीको बाटोमा गइरहेको हुन्छ, अनायासै आँखाबाट आँसुहरू बग्न थाल्छ। अनि यो चाहिँ पवित्र आत्माको फलको रूपमा पनि हामीले याद गर्नुपर्छ। पवित्र आत्माले तपाईँलाई छुँदै गरेको हो भन्ने कुरालाई हामीले यसलाई चाहिँ यो चाहिँ एउटा महत्त्वपूर्ण सङ्केत हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। तेस्रो कुरा चाहिँ हामीले याद गर्छौँ भने चाहिँ गहिरो प्रेम र सम्बन्धको कारण पनि हाम्रो आँखाबाट आँसुहरू बग्न थाल्छ भनेर बाइबलले सिकाउँछ। मेरो प्रिय मित्र, भजन सङ्ग्रह 42 अध्यायको 1 पदमा यसरी लेखेको छ, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछ त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्दछ भनेर लेखेको छ। भन्नुको अर्थ चाहिँ जसरी एउटा हरिणले खोलाको पानीको तृष्णा भनेको चाहिँ ऊ पानी खान नपाएर उसले कति वीर प्यासो भएको छ, जब उसले त्यो पानीलाई देख्छ उसले कसो गर्छ होला, उसले के पाए जस्तो हुन्छ होला, किन उसले त जीवन पाएको हुन्छ नि। त्यसै गरी नै तपाईँले पनि परमेश्वरलाई चाहिँ आफ्नो जीवन बनाउँदै गर्दा जब तपाईँ प्रभुको उपस्थितिमा जानुहुन्छ, उहाँसँग बातचित गर्नुहुन्छ, तपाईँको आँखाबाट अनायासै आँसुहरू बग्न थाल्दछ।